कान्छी फेरि पनि भइन् विधवा। आज कान्छीको सिउँदो पखालिएको छ। हो दर्शकवृन्द, आज कान्छीको त्यो सिउँदो पखालिँदै गर्दाखेरि तपाईँ हामी सबैजना दुखी छौँ। यदि तपाईँहरू पनि चाहनुहुन्छ कि कान्छीको यो हालत नहोस्, कान्छी र सागरको मिलन हुनुपर्छ, सागर जसरी भए पनि कान्छी सिरियलमा आउनै पर्छ र कान्छीलाई साथ दिनुपर्छ भन्ने तपाईँहरूको मनसाय छ भने आजको यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा कान्छी र सागर भनेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, आज निहालौँ कि कान्छी र सागरलाई कतिजनाले देख्न चाहनु हुँदो रहेछ। आज कमेन्टमा कसले कान्छी र सागर भनेर छोड्नुहुन्छ, उहाँहरूले पक्कै पनि कान्छी र सागरको फेरि मिलन चाहनुहुन्छ। हो दर्शकवृन्द, कान्छीको छोरी बिहोस भइन्। के अब कान्छीको छोरीको मृत्यु भएको हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र फेरि पनि भन्न चाहे कि कान्छीको छोरीलाई केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा कान्छी र सागर पक्कै लेख्नुहोला। दर्शकवृन्द, आज साँच्चै कान्छीको जीवन कहाली लाग्दो भएको छ। हिजोको दिनमा कान्छी माइत आउँदै गर्दाखेरि हर्ष अनि खुसीले आउने गर्थिन्, तर आज कान्छीलाई बुवाआमै गएर त्यस्तो विधवा अवस्थामा ल्याउनु परेको छ। दर्शकवृन्द, यो अवस्था निकै कहाली लाग्दछ। आज कान्छीले धेरै दुःख भोगिरहेकी छिन्। बिचरी आमाको त्यस्तो अवस्था देखेपछि कान्छीको छोरीले पनि धेरै रुन्छिन्, कान्छीको छोरी पनि धेरै रुन्छिन् र कान्छीको छोरीले पनि भन्छिन् कि आमा, सेतो लुगा त लोग्नेले मरेकोले पो लगाउँछन् त, तपाईँले किन लगाउनु भयो भनेर धेरै रुन्छिन्, कहालिन्छिन् र कान्छीकी छोरी बिहोस भएर लड्छिन् र कान्छीको होस आउँछ र कान्छी छोरी भन्दै आत्तिन्छिन्। दर्शकवृन्द, यो अवस्था निकै कहाली लाग्दछ। त्यस्तो राम्रो परिवार आज यो अवस्थामा पुगेको छ। हुन त कान्छीले हिजोको दिनमा पनि आफ्नै लोग्ने मरेर धेरै दुःख पाएकी थिइन्, तर आज त्यति राम्रो माया गर्ने श्रीमानसँग यानि कि सागरसँग कान्छीको विवाह भएको थियो। विवाह भइसके पछाडि पनि कान्छीले धेरै उतार चढाव खपिरहेकी थिइन्, तर पनि सागरले कान्छीलाई असाध्यै माया गर्थे। आज भने कान्छीको यो अवस्था भएको छ, कान्छीको खुसी छिनेको छ, कान्छीको सिउँदोमा लगाइएको त्यो रातो सिउँदो पखालिएको छ, कान्छीको हातका चुराहरू फुटाइएको छ, कान्छीलाई आज सेतो वस्त्रले ढाकेर विधवा बनाइएको छ। हो दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी भाग 229 त पक्कै हेरिसक्नुभयो होला र त्यो हेरिसके पछाडि तपाईँहरूको मनमा पनि पक्कै लागेको होला कि कान्छीको छोरी बिहोस भइन्, अब कान्छीको छोरीलाई केही त हुने होइन। आजको यस भागमा भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, जब कान्छी त्यस्तो उग्र रूप लिएर त्यो घरबेटीको घरमा जान्छिन्, घरबेटीको घरमा गइसके पछाडि घरबेटी भने त्यस समयलाई खुसीको समय मानेर केक काट्न बसिरहेको हुन्छ। कान्छीले भने त्यस घरबेटीको अनुहार त्यो केकमा लडाइदिन्छिन् र घरबेटीको अनुहार केकै केक हुन्छ र कान्छी रिसाएर त्यो घरबेटीको गला समाउँछिन् अनि भन्छिन् कि तैँले यो सब गरिस्, भन मेरो श्रीमान कहाँ छ भनेर कान्छीले त्यो उग्र रूपमा भन्छिन्। तर त्यो घरबेटीले कान्छीको त्यस्तो उग्र रूपलाई पनि सामान्य लिन्छ र उल्टै विभिन्न कुराहरू भन्छ र यो समयमा तिमी आफै आएछौ, म लिन जानै परेन भनेर विभिन्न कुराहरू भन्छ। त्यो सुनेर कान्छी झनै रिसाउँछे र कान्छीले त्यो घरबेटीको गलामा समाएर घरबेटीको हत्या गर्न खोज्छिन् र घरबेटीले त्यो देखेर सबै यथार्थ कुरा भन्छु, मलाई केही पनि नगर कान्छी भनेर भन्छ।
हो दर्शकवृन्द, त्यो घरबेटीले त्यो समयमा पनि सागरको मृत्यु भइसकेको, अब सागर कहिल्यै पनि फर्केर आउन नसक्ने र कान्छीलाई मसँग विवाह गर्नुपर्ने, कान्छीले त्यही घरबेटीसँग आएर बस्दा धेरै सुख पाउने जस्ता कुराहरू गर्छ। यो सुनेर कान्छी छाँगाबाट खसे जस्तै हुन्छिन् र फेरि उग्र रूप लिएर त्यो घरबेटीको हत्या गर्न खोज्छिन्। हो दर्शकवृन्द, त्यही समयमा त्यहाँ पुलिसहरू आइपुग्छन् र त्यहाँ पुलिसहरू आइसके पछाडि कान्छीले सबै आफ्ना वृत्तान्त सुनाउँछिन् र भन्छन् कि यस व्यक्तिले मेरो श्रीमानलाई अलपत्र पारेको छ, यो व्यक्तिले आज मेरो राम्रो घर परिवार यो अवस्थामा पुर्याएको छ, यो व्यक्ति व्यक्ति होइन, यो व्यक्ति मान्छेको नाममा जनावर हो भनेर कान्छीले पुलिसवालालाई सबै कुराहरू भन्छन्। कान्छीको कुरा सुनेर पनि पुलिसवालाहरूले भन्छन् कि हो, वास्तवमा यो व्यक्ति ज्यादै खराब व्यक्ति हो, यो व्यक्तिले कसैको श्रीमानलाई आज हत्या गरेको छ। त्यो सुनेर कान्छी झन् आक्रोश भएर सोध्छिन् कि आखिर त्यो कसको श्रीमान हो त, उहाँको नाम के हो भनेर कान्छीले त्यस कुरा पुलिसवालाहरूलाई सोध्छिन्। दुर्भाग्य कुरा दर्शकवृन्द, पुलिसवालाले पनि भन्छन् कि यो व्यक्तिले गुन्डा लगाएर मारेको व्यक्तिको नाम अरू कोही होइन, सागर हो भनेर पुलिसवालाहरूले कान्छीको सामु भन्छन्। यो सुनेर कान्छी त्यहीँ बेहोस हुन्छन्। हो दर्शकवृन्द, हिजोको दिनमा कान्छीले सागरको मृत्यु भएको कुरा टेलिफोन, टेलिभिजन र न्युजमा हेर्दाखेरि त ऊ छाँगाबाट खसे जस्तै भए पनि उसले सागरप्रतिको मायाले गर्दाखेरि आखिर यो सामाजिक सञ्जाल न हो, यसको विश्वास म किन गर्नु भनेर पनि गरेकी थिएनन्। कान्छीलाई आशा थियो कि सागरको मृत्यु भएकै छैन, यो सब झुटो खबर हो भनेर कान्छी आशामा थिइन्। अनि फेरि कान्छीको आफ्नै सासु आमाले छोराको मृत्यु भएको खबर सुनाउँदा पनि कान्छीले त्यस कुरालाई स्वीकार गरेको थिएनन्। कान्छीलाई आश थियो कि सागरको मृत्यु भएको छैन, यो सबै झुटो खबर हो। तर अन्त्यत देशकै रक्षा गर्ने जनताको लागि भनेर खटिएका प्रहरीद्वारा नै यस्तो सुनिसके पछाडि कान्छीको बेहोस भएको हुन्छ। हो दर्शकवृन्द, कान्छीको मनमा सागर छन् भन्ने ठुलो आशा थियो, तर प्रहरीले नै त्यस्तो भनिसके पछाडि कान्छीको बेहोस भएको हुन्छ। दर्शकवृन्द, अनि प्रहरीहरूले त्यस मान्छेको नाममा जनावर जस्तो व्यक्ति यानि कि घरबेटीलाई थानामा लान्छन्। प्रहरीहरूले त्यस घरबेटीलाई थाना लग्दै गरेको देखेर कान्छीको बुवा, आमा अनि दाजुहरूले भन्छन् कि पक्कै पनि कान्छीले यस व्यक्तिलाई सजाय दिएकी हुन्, कान्छी निडर छिन्, जाउँ हामी भित्रै गएर बुझौँ भनेर कान्छीको सब परिवार जान्छन्। तर भित्र भने कान्छी बेहोस अवस्थामा देख्छन्। यो देखिसके पछाडि कान्छीको सब परिवार आत्तिन्छन् र कान्छीलाई होसमा ल्याउँछन्। हो दर्शकवृन्द, कान्छी होसमा आउँदै गर्दाखेरि पनि जिउँदै मरेको व्यक्तिको जस्तो भएको थियो। कान्छीमा कुनै पनि ध्यान थिएन, कान्छीमा कुनै पनि सुन्न सक्ने क्षमता थिएन, ऊ जिउँदै मरेको व्यक्ति समान भएकी थिइन्। कान्छीको यस्तो अवस्था देखेर कान्छीको आमा बुवा अनि दाजुले कान्छीलाई घरमा लान्छन् र कान्छीको सब परिवारले कान्छीलाई उतै लिएर जाने निर्णय गर्छन्। यो निर्णयमा सबैजना सहमति हुन्छन्, तर कान्छीको दाइले भने कान्छीलाई माइतको लागि सधैँ नराख्ने, केही समय पछाडि कान्छी राम्रो हुँदै गइसके पछाडि यहीँ ल्याउने जस्तो कुराहरू गर्छन्। त्यो कुरालाई पनि विचार गरौँला भनेर सबै परिवार मिलेर कान्छीलाई घर ल्याउनको लागि सल्लाह गर्छन्। र दर्शकवृन्द, त्यही कुरा कान्छीको सासुआमालाई सल्लाह गर्नको लागि जान्छन्।
तर सासु आमा नै हो। हिजोको दिनमा कान्छीको सासु आमाले कान्छीलाई कहिल्यै पो राम्रो व्यवहार गरेकी थिइन् र सधैँ दुःख दिने, छोराबाट छुट्याउनको लागि कान्छीको सासु आमाले त्यस घरबेटीसँग पैसा समेत लिएकी थिइन्। आज त्यसैको नतिजाले गर्दा कान्छीले यो सब बिहोर्नु परेको छ। आज जे जस्तो भएको छ यसको मुख्य जड भनेको अरू कोही नभएर कान्छीको सासु आमा नै हो। आखिरीमा आज आफ्नै आमाको हातबाट छोराको मृत्यु भयो भन्दा पनि यो घटना उचित हुन्छ, किनकि आज सागरको आमाको कारणले गर्दा नै सागरको यो अवस्था भएको हो। हो दर्शकवृन्द, कान्छीको सब परिवारले कान्छीलाई केही समयको लागि उतै लिएर जाने जस्तो कुरा गरिसके पछाडि पनि कान्छीको सासूले कुनै पनि विस्मत गर्दिनन् र भन्छन् कि आखिरीमा कान्छी जे गर्दा खुसी हुन्छन् त्यसै गर्नु भनेर कान्छीकी सासु आमाले भन्छन्। तर त्यो सुनेर कान्छीकी आमाले भन्छन् कि कान्छी त अब कसै गरे पनि खुसी हुन्नन्, कान्छीको खुसी हुने आधार भनेकै ज्वाइँ थिए, आज ज्वाइँको पनि यो अवस्था भयो भनेर कान्छीको आमाले भन्छन्। कान्छीको आमाले पनि विभिन्न कुराहरू गरेर कान्छीलाई घर लैजाने कुरा गर्छन्। हो दर्शकवृन्द, कान्छीलाई सबैजना मिलेर भोलि बिहानै घर लैजाने कुरा गर्छन् र भोलि बिहान भइसके पछाडि कान्छीको सब परिवारले कान्छीलाई घर लिएर आउँछन्। दर्शकवृन्द, त्यही परम्परागत सोच अनि विचार बोकेको समाज न हो। कान्छीलाई आज पनि कान्छीलाई त्यो अवस्थामा कान्छीको सबै परिवारले ल्याएर आएको देखेर अनेक कुराहरू भन्छन्। कतिले त कान्छीलाई पोइ टोक्ने महिला भनेर पनि भन्छन्। हो दर्शकवृन्द, कान्छीको त्यस्तो अवस्थामा गाउँलेहरूले धेरै नराम्रो कुराहरू काट्छन्। कतिले कान्छीले उसको श्रीमानलाई खाइ भन्छन् त कतिले यस्तो व्यक्तिको त हामीले अनुहार पनि हेर्नु हुँदैन, अनुहार हेरियो भने गति परिँदैन जस्तै कुराहरू विभिन्न कुराहरू गाउँघरमा गर्छन्। तर दर्शकवृन्द, यो समयमा त कान्छीलाई हौसला दिनुपर्ने हो, कान्छीलाई सम्झाउनु पर्ने हो, तर त्यो ठाउँमा ती समाजका व्यक्तिले अनेक कुराहरू भन्छन्। यो देखेर कान्छीको सब परिवार आमाले पनि धेरै कुराहरू गाउँकोलाई सम्झाउँछन्, तर के गर्नु, गाउँकोलाई जति सम्झाए पनि गाउँका भन्ने कहिल्यै पनि बुझ्दैनन्। हो दर्शकवृन्द, कान्छीलाई आज सबैले हेला गरे पनि, सबैले विभिन्न आरोप प्रत्यारोप, सबैले विभिन्न आरोपहरू लगाए तापनि कान्छीलाई जन्म दिने आमा अनि बुबाले कति धेरै माया गर्नुहुन्छ। साँच्चै जन्म दिने आमा बुवा साँच्चै महान हुन्छन्। आज छोरीको त्यो अवस्था देखेर ती आमा बुवाको अनुहारमा हाँसो छैन, मुखमा भोक छैन, रातमा निन्द्रा छैन। हो दर्शकवृन्द, आज यो भगवानको खेल पनि कस्तो अत्याचार कि जो व्यक्तिको घरमा सुख शान्ति थियो, जो व्यक्ति राम्रो थियो, जो व्यक्तिले अरूलाई सम्झाउँथ्यो, आज त्यही व्यक्ति यानि कि कान्छीको जिन्दगीमा यस्ता घटनाहरू आइलागेका छन्। हो दर्शकवृन्द, भनिन्छ नि जो व्यक्ति राम्रो हुन्छ त्यही व्यक्तिलाई भगवान्ले पनि ठगेका हुन्छन्। आज ठ्याक्कै यो तथ्य कुरा यस कान्छी सिरियलमा लागू भएको छ कि कान्छीको परिवार, कान्छीको त्यस्तो माया गर्ने सागरलाई आज भगवान्ले कान्छीबाट खोसेका छन्। भगवान पनि कति निष्ठुरी रहेछन् त दर्शकवृन्द। हो दर्शकवृन्द, आज कान्छी सिरियलमा सागर नहुँदै गर्दाखेरि मलाई पनि कान्छी सिरियल हेर्नै मन लागेको छैन। मेरो पनि माग के छ भने कान्छी सिरियलमा जसरी नि सागर आउनै पर्छ। तपाईहरुको पनि सायद यही माग होला। यदि तपाईहरुको पनि यही माग हो भने जसरी नि सागर चाहियो, कान्छी र सागर भनेर कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, यस्ता विभिन्न बाधा अनि अडचन छिमेकीको मुखबाट विभिन्न कुराहरू सुने पनि आमा बुवाले त्यस कुरालाई कति पनि वास्ता नगरिकन कान्छीलाई घर लिएर जान्छन्। दर्शकवृन्द, घरमा भने कान्छीको छोरीले जब आमालाई त्यो सेतो पहिरनमा देख्छिन्। देखिसके पछाडि कान्छीको छोरी धेरै रुन्छिन् र कान्छीको छोरीले भन्छिन् कि आमा, तपाईँले यो सेतो कपडा किन लगाउनु भएको हो? मम्मी, तपाईँले यो सेतो कपडा किन लगाउनु भएको हो? सेतो कपडा त श्रीमान मरेको व्यक्तिले पो लगाउँछन् त। मेरो बाबा त जिउँदै हुनुहुन्छ, मेरो बाबा त मर्नु भएको छैन, तपाईँले किन यो सेतो कपडा लगाउनु भएको हो भनेर कान्छीको छोरीले रुँदै भन्छिन्। तर कान्छी भने केही बोल्न सक्दिनन्। दर्शकवृन्द, त्यो अवस्थामा पनि कान्छी उभिए पनि कान्छीको होस भएको हुँदैन। कान्छीको छोरी धेरै रुन्छिन्, मलाई बाबा चाहियो, म जसरी नै मलाई बाबा चाहियो भनेर अटेर गर्छिन्। धेरै रोइसके पछाडि कान्छीको छोरी बेहोस हुन्छिन्। त्यो देखेर छोरी आफ्नो सामु ढलेको देखेर कान्छीको होस खुल्छ र कान्छीले छोरी भन्दै कराउँछिन् अनि एपिसोडको अन्त्य हुन्छ। हो दर्शकवृन्द, अब के कान्छीको छोरीलाई के हुन्छ त? दर्शकवृन्द, मलाई के लाग्छ भने कान्छीको छोरी बेहोस भएकी हुन्। तपाईँलाई के लाग्छ, वास्तवमा कान्छीको छोरीलाई के भएको हो? तपाईँलाई जे लाग्छ त्यो पनि हामीलाई भन्न नभुल्नुहोला। दर्शकवृन्द, अब वास्तवमा कान्छीको छोरीलाई के भएको हो त? अब आउँदो एपिसोडमा के हुन्छ त? यो सबै जान्नको लागि हामीले आउँदो भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म कान्छी भागको प्रतीक्षा गर्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस् त, धन्यवाद।